यो हो संसद सचिवालयले दोस्रो भवनमा सञ्चालन गरेको पुस्तकालय। सांसद र संसद सचिवालयका कर्मचारीको क्षमता अभिवृद्धिको लागि सञ्चालित यो पुस्तकालयमा उनीहरूको उपस्थिति भने निकै न्यून छ। संसद र समितिमा हुने छलफलमा सांसदहरूले विषयगत दक्षता देखाउन नसकेको टिप्पणी भइरहँदा ज्ञान बढाउने एक माध्यम यो पुस्तकालयको सदुपयोग गर्न भने उनीहरू सक्रिय छैनन्। विषयगत र संसदीय प्रक्रियासँग सम्बन्धित 20,000 भन्दा बढी पुस्तक रहेको यो पुस्तकालयको केही संसद मात्रै नियमित पाठक हुन्।
मान्य सदस्यहरू पनि नियमित रूपमा यसको प्रयोग गर्ने हुनुहुन्छ, संसद सचिवालयका कर्मचारीहरूले प्रयोग गर्नुहुन्छ र अन्य सरोकारवालाहरू पनि जो अध्ययन अनुसन्धानको लागि चाहिँ सन्दर्भ सामग्रीहरूको रूपमा खोज्दै यहाँ आउनेहरू हुन्छ, उहाँहरूले पनि नियमित रूपमा प्रयोग गर्दै आउनुभएकै छ।
2016 सालको पहिलो संसददेखि हालसम्मका सबै संसदका गतिविधि र दस्तावेज सुरक्षित राखिएको यो पुस्तकालयका लाभग्राही भने नगण्य छन्। अध्ययनका लागि पुस्तकालय नै धाइरहनु नपर्ने यो बेला यस पुस्तकालयले भने आफूलाई प्रविधि मैत्री बनाउन नसकेका कारण पनि लाभग्राही घटेका हुन्। लक्षित वर्ग सांसद र कर्मचारीले प्रयोग नबढाएका कारण अहिले भने सर्वसाधारणलाई समेत यहाँ पहुँच दिइएको छ।
आगन्तुकको हकमा चाहिँ उहाँहरूले अध्ययन गर्ने सन्दर्भ सामग्री र विषयवस्तुहरू यहीँ बसेर अध्ययन गर्न सक्नुहुन्छ निश्चित समयभित्र र उहाँहरूलाई अध्ययन गर्दै अनुसन्धान गर्दै जाने क्रममा यहाँभित्र रहेको कुनै सामग्री अथवा पुस्तकमा उहाँहरूलाई चाहिँ आवश्यक कुनै त्यस्तो विषय छ भने त्यसलाई फोटोकपी गरेर अब शुल्क तिरेर फोटोकपी गरेर एउटा प्रक्रियामा चाहिँ गएर त्यो चाहिँ लिएर सन्दर्भ सामग्रीलाई लिएर पनि जान सक्नुहुन्छ र बसेर अध्ययन गरेर नोट गरेर त्यो पनि लिएर जान सक्ने व्यवस्था गरिएको छ।
लिथो पेपरमा छापिएका संसदका गतिविधि बचाएर राखेको संसद पुस्तकालयले तीसहित अहिलेसम्मका ऐतिहासिक दस्तावेज आधुनिक प्रविधि मार्फत संरक्षण गर्न भने सकेको छैन। नेपालको संसदीय इतिहास अध्ययनका लागि महत्त्वपूर्ण रहेको यो पुस्तकालयको संरक्षण र स्तरोन्नतिमा ध्यान दिन आवश्यक छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।